नेपाली राजनीतिको एउटा चतुर खेलाडी र पटक पटक 5 पटकसम्म प्रधानमन्त्री हुनुभएका शेरबहादुर देउवा, जसले पञ्चायतकालीन आन्दोलनदेखि लिएर अहिलेसम्म लोकतन्त्रको निम्ति निकै लडेको एउटा अनुभवी नेता नै हुनुहुन्छ।
हजुर।
नेपाली काङ्ग्रेसको अभिभावक नै हो, अभिभावकीय भूमिकाको तयारी पनि सायद थियो। चोर बाटोबाट गगन थापाले जेनजी आन्दोलनको मौका छोपेर डिलमा उभिएको शेरबहादुरलाई घचाडेर लडाइदिएर पार्टी कब्जा गर्ने काम गरे। तत्पश्चात शेरबहादुर देउवालाई सायद समात्नुपर्छ, के गर्नुपर्छ भनेर चर्चा चलिरहँदा उहाँ चाहिँ निर्वासन हुनुभयो। बीपी कोइराला लामो समय गए जस्तै।
तर हजुर, शेरबहादुर देउवा एउटा प्रधानमन्त्रीको जुन जिम्मेवारी सम्हाल्दै गर्दा, प्रधानमन्त्रीको त्यो शपथ खाँदै गर्दाखेरि पनि लौरो टेकेर चाहिँ उभिनुपर्ने अवस्थाका देउवा, जुन हिजो चाहिँ सिधै आफ्नो गाडीमाथि छतबाट आफ्ना कार्यकर्ताहरूलाई सम्बोधन गर्दै जानुभयो कि त्यो तागत, त्यो बल कहाँबाट आयो देउवामाथि?
अनि त्यो तागत चाहिँ 7 महिना 5 महिना शेरबहादुर बस्नुभयो विदेश, 5 महिनाको बिचमा उहाँले धेरै कुरा मिलाउनु भयो र नेपाली राजनीतिमा अहिलेका नयाँहरू असफल हुने हुने सङ्केत देखा परिसके पश्चात शेरबहादुर देउवाले एउटा प्रकारको सेटिङ भनौँ अथवा त्यो खालको परिस्थिति सायद शेरबहादुर देउवाको पक्षमा सर्वोच्च अदालतदेखि लिएर सिङ्गो नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले अब शेरबहादुरको पक्षमा बोल्ने समय आएको र शेरबहादुर देउवाको पक्षमा नेपाली काङ्ग्रेसभित्रको जनमत बलियो बन्दै गएको सङ्केत र नेपाली राजनीतिभित्र शेरबहादुर देउवा र पुराना दलहरूको अलि बढी फ्यान फलोइङ सुरु भएको र सिङ्गो जनमत पनि अहिलेको नयाँ सरकारसँग वाक्क दिक्क भएर तपाईँको
तर झन्डै एक वर्ष अगाडि चाहिँ त्यही देउवाले कुटाए खाएका, चुटाए खाएका, सबैभन्दा बदनाम खेपेका शेरबहादुर देउवा आज त्यही कार्यकर्ताले वाह वाह गरिरहेका छन्, चर्चा गरिरहेका छन्। त्यो कुटाइ खाँदाखेरि कहाँ गएका थिए ती कार्यकर्ता?
हो
कि त्यही कुट्न गएका थिए तिनीहरू?
शेरबहादुर देउवालाई झुक्क्याएर कुट्ने काम गरियो होइन, झुक्क्याएरै कुटे भन्दा हुन्छ होइन।
झुक्याएर कुटेका थिए तिनीहरूले?
यो देशका पुराना राजनीतिक दलले केही पनि थाहा नपाउने गरी जेनजी आन्दोलन भयो क्या। यो देशका राजनीतिक केही हो नापी नापी कुटेका हुन्।
होइन, तपाईँले त नापी नापी कुट्या पनि भन्नुहुन्थ्यो त, उहाँले
अब केही सुरक्षाकर्मीहरूले पनि सुन्नु न, केही सुरक्षाकर्मीहरूले नै कुटे भन्ने पनि छ सिभिलका होइन, विभिन्न कुराहरू छ, नभएका होइनन्।
कुटीको जस्तो गरेको हो।
तर शेरबहादुर देउवालाई जुन शक्तिले कुट्यो त्यही शक्तिले जोगाएको क्या। साँच्चीकै कुट्या भए त्यो वयोवृद्ध मान्छेको हालत के हुन्थ्यो, मान्छे मर्थ्यो नि त होइन।
मर्थ्यो।
त्यस कारणले गर्दाखेरि जसले कुट्यो त्यसैले बचाएको हो, कुटेको जस्तो गरेको, नापी नापी यतिसम्म तर्साउने गरी कुट्या हो। र शेरबहादुर देउवा जो सुदूरपश्चिमबाट आएर नेपालको प्रधानमन्त्री समेत हुने र पञ्चायत विरुद्ध लडेर जिब्रो समेत काटिएको नेता, करेन्ट लगाएको नेता, तपाईँको अहिले फेरि नेपाली राजनीतिमा शेरबहादुर देउवालाई नै पुनर्स्थापित गर्ने ढङ्गले जसरी नेपाली काङ्ग्रेसभित्र जनमत देखियो, त्यसले के देखायो भने गगनको सायद सभापति बन्ने तरिका त्यो चाहिँ वैधानिक थिएन कि, त्यो तरिका सही थिएन कि होइन। गगन थापाको नेतृत्व सायद काङ्ग्रेसभित्रकै युवाहरूले स्वीकार गरेनन् कि होइन, अथवा काङ्ग्रेसको साइज अलिक ठुलो बढ्थ्यो कि गगन थापा नभए भए भन्ने प्रकारले छलफल बहस नेपाली राजनीतिमा सुरु भयो। र शेरबहादुर देउवाको सशक्त इन्ट्रीसँगै अब के भयो भने अहिलेको सरकार पूर्ण रूपमा असफलतातिर गएको, अहिलेको सरकार पूर्ण रूपमा कमजोर भएको भन्ने सङ्केत हिजोको चाहिँ परिस्थितिबाट सिर्जना भयो।
तर अब शेरबहादुर देउवा जुन चुनदेवीमा गएर घरको छतबाट, जुन बार्दलीबाट जसरी एउटा राजाले त गर्न सकेन, यहाँ कसले चाहिँ गर्न सक्छ भने जसरी जुन हुङ्कार मचियो, जसरी नेपालको भूमिमा टेक्ना बित्तिकै र एयरपोर्ट झर्ना बित्तिकै उहाँले भनेका थिए म कुनै नेता होइन, नेपाली एउटा सर्वसाधारण बनेर आएको छु, झरेको छु भनेका थिए। तर एयरपोर्टबाट चाहिँ घरसम्म पुग्दै गर्दा त्यहाँ बिचमा के चाहिँ त्यो शक्ति जागेर चाहिँ राजाले गर्न नसकेको कसले गर्न सक्छ भने?
एयरपोर्टबाट घरसम्म पुग्दैन, उनी जुन परिस्थितिबाट देश छोडेर हिँड्नु परेको थियो। मैले अघि बीपी कोइरालाको निर्वासनको कुरा जोडेको थिएँ। लामो समय बीपी कोइराला चाहिँ इन्डिया बस्दै गर्दा जसरी बीपी कोइराला मेलमिलापको नीति लिएर नेपाल फर्केका थिए, त्यति बेला जुन प्रकारको स्वागत भएको थियो त्यही झल्को दिने गरी शेरबहादुर देउवा पछिल्लो चरणका बीपी कोइराला लेभलका नेपाली काङ्ग्रेसभित्रको अभिभावक जस्तो भयो। किनकि बीपी पुत्रले समेत वैधानिक सभापति शेरबहादुर हो भने शशाङ्क कोइराला बीपी पुत्र हुनुहुन्छ, उहाँले वैधानिक सभापति शेरबहादुर देउवा हो। नेपाली काङ्ग्रेस अब शेरबहादुरको नेतृत्वमा अगाडि बढ्छ र नेपाली राजनीति पनि अब नेपाली काङ्ग्रेस लगायतका पुराना दलहरूको नेतृत्वमा अथवा चाहिँ प्रभावमा अगाडि बढ्छ भन्ने सङ्केत सबैले गरिसकेपछि एउटा के स्पष्ट देखियो भन्दा जेनजी आन्दोलनले धेरै कुरा परिवर्तन गर्छ भन्ने जनतामा आश थियो, तर जेनजी आन्दोलन चाहिँ के भयो, बिचबाटै अपहरण भयो। जेनजी आन्दोलनले जे जति उपलब्धि गर्छ भन्ने हासिल गरेको थियो त्योभन्दा बढी उपलब्धि चाहिँ के भयो तपाईँको चाहिँ पाए।
अपहरण भयो।
तपाईँको बिरालो मार्न हिँडेका मान्छेले बाघ मारेपछि बोक्न गाह्रो भएर घिसारे जस्तो भयो जेनजी आन्दोलन अहिलेका सरकारलाई होइन।
चाहिँ बिरालो मार्न स्याल मार्न भनेर हिँडे टोलीहरू होइन, तर मार्दाखेरि के भयो भने बाघ पऱ्यो, बाघ परेपछि घिसार्न गाह्रो हो।
हो,
अहिलेको सरकारलाई लतै लतो परेको छ, हिँड्नै गाह्रो परेको छ होइन, बामे सर्न परेको छ, जनताको मुद्दाहरू समाधान गर्न सकिरहेको छैन।
परेको छ, हो, छैन,
अहिलेको युवाहरूको पोलिटिकल पर्फर्मेन्स अत्यन्तै कमजोर छ, माननीयहरू चाहिँ चर्तीकला देखाइरहनु भएको छ होइन, भाँडाकुटी खेलिरहनु भएको छ सदनभित्र माननीयहरू। यो सबै कुरामा शेरबहादुरको चाहिँ इन्ट्रीले एउटा ठुलो फरक राजनीतिक परिवर्तनको सङ्केत देखा पर्यो।
हो।
त्यसले के देखिन्छ भने अब छिट्टै सरकार परिवर्तन हुन सक्छ र अहिलेको सरकार अलिक कमजोर हुन सक्छ। सायद गृहमन्त्रीज्यूलाई पनि निकै गाह्रो परेको छ अहिले प्रेसर
होइन, त्यो बार्दलीबाट दिएको त्यो सन्देशलाई कसरी बुझ्न सकिन्छ?
बार्दलीबाट दिएको सन्देशलाई स्पष्ट रूपमा के भन्न सकिन्छ भने राजा ज्ञानेन्द्रले नसकेकै हो नि त, दलहरूले परास्त गरे नि त राजा ज्ञानेन्द्रलाई त। राजा ज्ञानेन्द्रलाई परास्त गरेर
होइन, उनलाई पनि भ्रष्टाचारको मुद्दा लगाएर त जेलमा कोच्ने प्रयास त गरिएको हो नि।
जेलमा कोच्ने प्रयास गरिएको हो, तर पक्राउ पुर्जी पनि जारी भएको हो। यदि कानुन मान्ने हो र यदि अरूलाई हो भने अहिले चाहिँ शेरबहादुर देउवालाई विमानस्थलबाट पक्राउ गर्थे, त्यो त नसकेर होला नि त।
हो,
अहिलेको सरकार कमजोर भएर होला नि त, शेरबहादुर देउवाले पनि केही न केही सेटिङ त मिलायो होला नि त।
हो, हो,
भनेको अहिलेको सरकारलाई पनि गाह्रो त पर्दो रहेछ नि त परिस्थिति आएपछि त।
हो,
त्यस कारणले गर्दाखेरि शेरबहादुर देउवाको इन्ट्रीले नेपाली राजनीतिमा धेरै कुराको सङ्केत गरेको छ।
हो।
त्यो भन्दैमा शेरबहादुर देउवा बुढाहरूले चाहिँ नै चलाउनुपर्छ भन्ने होइन, उमेरसँगै बुढाहरू चलाउन्, तर चतुर खेलाडी, अनुभवी खेलाडी, पाका राजनीतिज्ञ भनेको पाकै हुन्छन् होइन, जानेका भनेको जानेकै हुन्छन्। झुक्क्याएर केही समयलाई तिनलाई गुमरामा राखेर तिनलाई अपमान गरे पनि
अब जुन एउटा 5 पटकसम्म प्रधानमन्त्री भइसकेका देउबा अब चाहिँ कसको लागि राजनीति गर्छन् र अब के गर्छन् उनले?
अब राजनीति गर्ने नेताहरूको राजनीति गर्ने
कतिले भन्दछन् यहाँ चाहिँ परिचालित र गगन थापालाई जुन कमजोर बनाउनको लागि, सिद्ध्याउनको लागि गरिएको यो प्रपञ्च हो, खेल हो भन्ने पनि छ। र यता चाहिँ अर्को पक्षले भनिरहेको छ कि अब गगनलाई सिद्ध्याउनको लागि राजसभाकै समर्थक, राजसभाका सभापति रवि लामिछानेको समर्थकमा जुन देउबालाई नेपाल झिकाएको हो, उनलाई पक्राउ गर्ने शर्त, पक्राउ नगर्ने शर्तमा चाहिँ ल्याएको हो भन्ने कुरा पनि छ।
राजनीतिभित्र हो। पहिलो कुरा के छ भने प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ। यो नेपाली काङ्ग्रेसभित्रको यो यस्तो खालको युद्ध हो होइन, नेपाली काङ्ग्रेसको इतिहासमा अत्यन्तै कठिन, अत्यन्तै अप्ठ्यारो, अत्यन्तै तपाईँको चाहिँ परीक्षणयुक्त होइन, नेपाली काङ्ग्रेसले निकै ठुलो चाहिँ परीक्षा दिन परेको र नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको चाहिँ अत्यन्तै ठुलो राजनीतिक भविष्य जोखिममा परेको यो युद्ध हो।
हो हो
यो भित्र के छ भन्दा शेरबहादुरहरूले कसका निम्ति पोलिटिक्स गर्ने भन्दा काङ्ग्रेसमा वर्षौँदेखि लागेर जसले काङ्ग्रेसमा नै भनेर जीवन बिताए ती मान्छेहरूको राजनीतिक भविष्य सकिँदै थियो।
हो हो
र गगन थापाले पनि शेरबहादुरलाई परास्तै गरेको हो, शेरबहादुरलाई सिद्धाएकै हो, शेरबहादुर दिलमा बसेको बेला चाहिँ भिडभाड घचेट्दैकै हो होइन।
हो
सभापति मर्नै बाध्य अवस्थामा चाहिँ सभापतिलाई सन्चो बिसन्चो समेत नसोधेर गगन थापाले विशेष महाधिवेशन गरेका हुन् नि त होइन।
हो
एउटा युवाले त चोर बाटोबाट हिँड्न सिकायो नि त मान्छेलाई होइन, झ्यालबाट छिर्न सिकायो नि त होइन।
हो, हिँड्न सिकाए।
त्यस कारणले नेपाली राजनीतिको दुर्लभ घटनाक्रम हो, एउटा आशा गरेको चाहिँ व्यक्तित्व नै हो गगन थापा, तर उनी सभापति भइसक्दा पनि उनले सिङ्गो काङ्ग्रेसलाई समेट्न नसकेको परिणाम त आयो नि त।
हो हो,
त्यस कारणले गर्दा अब के हो भन्दा अब चाहिँ नेपाली काङ्ग्रेसभित्रको राजनीति पुरानाहरूकै पक्षमा जाने, शेरबहादुरहरूकै पक्षमा जाने र हिजो रवि लामिछानेको विरुद्ध जुन विश्वमन गगन थापाले गरेका थिए र गगन थापा र रवि लामिछानेलाई एउटै लिगेसीबाट परिचालित मान्छेको रूपमा हेर्ने गरिन्थ्यो होइन।
आयो।
र यो सबै कुरा हेर्दाखेरि स्पष्ट रूपमा सङ्केत के देखिन्छ भने अब देशमा निकै ठुलो परिवर्तन हुन्छ र अबको परिवर्तन तपाईँको सरकार परिवर्तन हुनसक्छ, रवि लामिछाने प्रधानमन्त्री हुन सक्छन्।
हो,
यावत कुराहरूले अब देश नयाँ अवस्थामा जाने र नेपालको राजनीतिक कोर्स करेक्सन सुरु हुने
के त हिजोको दिनमा जुन गगन थापाले संसदमा रहेर जसरी सेतो कागजको खोस्टो हल्लाइरहेका थिए नि, अब त्यो हल्लाएको बदला लिनलाई चाहिँ रचिएको यो षड्यन्त्र हो।
हुनसक्छ। तपाईँको चाहिँ हिजो गगन थापाले रवि लामिछानेको विरुद्ध निकै ठुलो षड्यन्त्र गरेका थिए।
पहा लाग्छन् अब गगन थापा? होइन, शेरबहादुर देउवाको हिजोको त्यो एयरपोर्टदेखि चाहिँ चुनदेवीसम्म जो स्वागतको लहर र जुन चुनदेवीमा गएर जसरी बार्दलीबाट हुङ्कार मचाएपछि गगन थापा रातभरि सुतेनन् रे, रातभरि निद्रै हराए रे गगन थापाको त।
हिजो गगन थापाले रवि लामिछाने कमजोर हुँदा के सम्मान गरेनन् होइन, के सम्मान गरेनन्, के समेत भन्न भ्यायो भने रवि लामिछानेलाई नराम्रो भन्नको निम्ति आफूलाई समेत नराम्रो भने कि उनले के भने भने रवि लामिछानेलाई चारवटा श्रीमतीको पहिरा, मलाई चाहिँ बाख्रा काण्ड चाहिँ कहिले छोड्ने भएन भन्थे कि गगन थापाले।
हो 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 हो, भन्थे।
भनेको सबै प्रकारको चाहिँ शक्ति लगाएर रवि लामिछानेलाई सिद्ध्याउनलाई, रवि लामिछानेलाई बदनाम गर्नलाई गगन थापा पछि लागे।
होइन, गगन थापालाई निद्रै लागेन रे, अब निद्रा लाउनलाई के स्लिपिङ ट्याब्लेट खानुपर्ने अवस्था आएको हो?
अब नलाग्न सक्छ, अब नलाग्न सक्छ, स्लिपिङ ट्याब्लेटले पनि नपुग्न सक्छ।
अब इन्जेक्सन हान्नुपर्ने हुनसक्छ निदाउनको निम्ति, होइन?
गगन थापालाई।
नेपाली राजनीतिमा निकै ठुलो आश गरिएका नेपाली युवाहरूले निकै ठुलो गगन दाई गगन दाई भनेर बनाएका गगन थापाको हालत आज केही चाहिँ त्रुटिपूर्ण उनको राजनीतिक कदमले गर्दा आज यो ठाउँमा पुग्न सक्छ र यति ठुलो छिटै गगन र विश्व प्रकाशहरूले हार मान्न पर्ने परिस्थिति सृजना हुन्छ र सर्वोच्च अदालतले समेत उनीहरूको विपक्षमा फैसला गर्ने सङ्केत गर्छ भन्ने।
हो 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 हो। अब संस्थापक पक्षले चाहिँ शेरबहादुर देउवालाई चाहिँ सभापति नै भनेर चाहिँ यतिखेर सम्बोधन गरेर चाहिँ राखिएको छ। अब तपाईँले चाहिँ कसरी हेर्नु भएको छ? के साँच्चीकै सभापति नै?
नेपाली काङ्ग्रेसको परिकल्पनाकार बीपी कोइराला, बीपी कोइरालाको लिगेसी बोकेका शशाङ्क कोइराला र शेखर कोइरालाको समर्थन नै निर्णायक मानिन्छ नेपाली काङ्ग्रेसभित्र, होइन?
हो हो
अहिले शेखर र शशाङ्क कोइराला दुवै कोसँग हुनुहुन्छ? शेरबहादुर देउवासँग हुनुहुन्छ।
हो
र बिचमा शेरबहादुर देउवाले अर्कोलाई सभापति बनाएर पार्टी महाधिवेशन गर्ने अवस्था थियो। बिचमा जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको मौका छोपेर गगन थापाले के गर्नुभयो भन्दा सिँगै काङ्ग्रेसलाई नै विघटन गरेर नयाँ पार्टी बनाउनुपर्छ भनेर उहाँले सङ्केत गर्नुभयो।
हो हो
त्यो आँट गरेको जस्तो देखिन्थ्यो, होइन?
हो
र सभापतिलाई धकालेर अथवा सभापतिलाई अपमान गरेर जो चाहिँ पार्टीभित्र उनले पार्टी कब्जा गर्ने काम भयो, त्यो कुराले स्पष्ट के देखिन्थ्यो भने गगन थापालाई युवा भनेर सबै मान्छेले सपोर्ट गर्दा गर्दै साथ समर्थन दिँदा दिँदै गगन थापा मातिएको हो कि होइन, भइन भाँडोको भएको हो कि होइन, त्यो सबै परिस्थितिले गर्दा गगन थापा आफै चुनाव हारे।
हो हो हो। हारे।
त गगन थापा नि गलत रहेछन् भन्ने कुरा प्रमाणित भयो।
गगन थापाले चुनाव पनि हारे र आफ्नो पार्टीलाई पनि सुदृढ गर्न सकेनन्, कि एकताबद्ध गर्न सकेनन्, ताकि देउवा झन्डै 7-8 महिना चाहिँ बाहिर बस्दाखेरि पनि यहाँ आफ्नो कार्यकर्ताहरूलाई एकताबद्ध बनाउन सकेनन्, जुन छताछुल्लो हुन पुग्यो र त्यसको परिणाम बल्ल भुग्दैछन् अब।
सकेनन्, समेट्न सकेनन्, हो सकेन हो। उनी कहाँ गयो भने सुगर हटाई उनको जे विषयवस्तु हो, उनले जे भन्न खोजिरहेको थिए, जे गर्न खोजिरहेको थिए, त्यो कुरामा हेगोरो लागि परे, तर पार्टी निर्माण गर्ने कुरामा लागि परेनन् क्या।
हो हो
उनले पार्टीलाई गगनमय बनाउन खोजे, होइन, तर नेपाली काङ्ग्रेसलाई मुलुकमय बनाउनको निम्ति सकेनन्, होइन?
हो हो हो।
त्यो कुरामा उनी हार खाए। र अबको कुरा के हो भन्दा अबको कुरा तपाईँको रवि लामिछानेहरू, शेरबहादुर देउवाहरू, होइन, तपाईँको चाहिँ प्रचण्डहरू, केपी ओलीहरू मिलेर देशलाई गाइड गर्छन् कि भन्ने परिस्थितिमा अब अगाडि बढ्यो।
तर यसको मतलब सत्ता समीकरण फेरबदल हुने अवस्था
नेपालको राजनीतिक शक्तिको सत्ता सन्तुलन, होइन, शक्ति सन्तुलन निकै ठुलो तपाईँको आमूल परिवर्तन आउँछ कि नेपालमा, आमूल परिवर्तन नेपाली राजनीतिमा, शक्ति सन्तुलनमा, सत्ता परिवर्तनमा, होइन, सबै कुरामा तपाईँको
हो। अब के अब फेरि के देउवा पक्षलाई चाहिँ वैधानिकता दिन्छ त अदालतले? तपाईँको विश्लेषणले के भन्छ?
देउवा
यतिखेर फेरि अदालतले पुनः अवकरण गर्नु भनेर भनिसकेका छ।
पक्षलाई हावा चल्यो पात हल्ल्यो भने जस्तै देउवा पक्षलाई तपाईँको चाहिँ वैधानिकता दिने सङ्केत पाएपछि देउवाको यति ठुलो स्वागत भएको हो। यो कुरा लेट गरेर नोट गरेर राख्नुहोस्, होइन?
हो
देउवाकै पक्षमा सायद देउवा नै सभापति हो वैधानिक भनेर फैसला हुने अवस्था सिर्जना हुँदैछ।
हो।
त्यस कारणले गर्दा शेरबहादुर देउवाको यति ठुलो भव्य स्वागत भयो कि तपाईँको अस्ति नै राजालाई स्वागत गरेको भन्दा पनि धेरै स्वागत भयो, होइन? तपाईँको मैले भने
तर केही युवाहरूले त अब डाक्टर सुनिल शर्माले नै भनेका छन्, यदि गगन थापा जतिको युवा व्यक्ति भइदिएको चाहिँ हामी गर्लाङमै अँगालो मारेर जुन फुलमाला लिएर हामी जाने थियौँ, तर वयोवृद्ध त्यहाँ चाहिँ 4-5 पटक चाहिँ प्रधानमन्त्री खाइसक्यो, त्यो बुढोबाट चाहिँ अब देश बन्दैन भन्ने पनि अब अभिव्यक्ति दिइरहेका छन्।
यसो छ, अभिभावकहरूको हरेक कुरामा योगदान हुन्छ। अभिभावकहरूलाई पाखा लाउने अथवा अभिभावकहरूलाई
सुनिल शर्माको अभिव्यक्ति त त्यस्तै देखियो।
जिम्मेवारीबाट हटाउने कुरा के हो भन्दा सम्मानित भूमिकामा राख्नु पर्यो नि त अभिभावकलाई, जसले आफूलाई बनायो।
हो
गगन थापा र सुनिल शर्माहरूलाई कसले बनाएको?
हो
सुनिल शर्मालाई सांसदको टिकट दिनेसम्म, नेपाली काङ्ग्रेसको नेता बन्नेसम्म कसले बनाएको भन्दा शेरबहादुर देउवाले नै बनाएको हो।
हो
तर लिगेसी नै बिर्सिने भन्ने होइन नि त।
हो हो
रिस उठेको चाहिँ रिस उठ्दा अभिभावक नचाहिने होइन, भोलि अप्ठ्यारो पर्दा मात्रै अभिभावक चाहिने भन्ने हुन्न नि त।
हो हो
अहिले नेपाली काङ्ग्रेस पनि सङ्कटमा छ, देश पनि सङ्कटमा छ, होइन?
हो।
सिङ्गो पुराना दल सबै सङ्कटमा छन्, तर देश पनि सङ्कटमा।
काङ्ग्रेस फुट्ने सङ्केत देख्नुहुन्छ? काङ्ग्रेस फुट्ने सङ्केत देख्नुहुन्छ तपाईँले?
काङ्ग्रेस फुटिसक्यो, काङ्ग्रेस फुटिसक्यो, दुईटा पार्टी कार्यालय छ, टुक्रा टुक्रा भइसक्यो, टुक्रा टुक्रा भइसक्यो, दुईटा पार्टी कार्यालय छन्,
टुक्रा टुक्रा भइसक्यो, छिया छिया छिन्न भिन्न भइसक्यो। होइन, विश्व प्रकाशले त भने काङ्ग्रेस फुट्छ कि भन्ने डर थियो, तर फुट्दैन, अब एकतामा संवादमा बहसमा आइसक्यो भन्ने कुरा गर्नुभयो त।
होइन? फुट्छ, सुन्नु न, काङ्ग्रेस फुट्छ कि भन्ने डर थियो, तर फुटिसक्यो भन्नुभयो उहाँले। उहाँले भन्ने कुरामा थोरै चाहिँ नमिलाउनु भयो हो। काङ्ग्रेस फुट्छ भन्ने हामीलाई बेसै डर थियो, तर अब फुटिहाल्यो भने हो क्या।
हो,
भनेको मतलब के भने चुनदेवीमा पनि सम्पर्क कार्यालय खुलिहाल्यो, अनि सानेपामा पनि कार्यालय छ।
खुलेको छ कार्यालय छ,
अब चुनदेवीको टोलीले के भन्छ, सानेपा पार्टी कार्यालय कब्जा गर्छु भन्छ, होइन?
भन्छ।
अब सानेपा पार्टी कार्यालयले के गर्छ भने होइन हाम्रो पार्टी कार्यालय हामी नै चाहिँ छेकेर राख्छौँ, तिमीहरूलाई आउन दिन्न भन्छ।
हो,
भन्दा यो सबै लडाइँ द्वन्द्वले के देखायो भन्दा अब स्पष्ट रूपमा काङ्ग्रेस फुट्यो र फुटेर के भने सबैभन्दा बलियो शक्ति वैधानिक चाहिँ काङ्ग्रेसभित्रको वैधानिक शक्ति चाहिँ को बन्ने हो? फेरि पनि शेरबहादुर देउवा बन्ने भए, होइन?
शेरबहादुर बन्ने भयो होइन?
बन्ने भए।
छैटौँ प्रधानमन्त्री बन्ने पक्का हो कि क्या हो?
सम्भावना सायद ज्योतिषलाई हेराएको नै हुनसक्छ, अनि उनी अलि बढी ज्योतिषी उसमा चाहिँ विज्ञानमा विश्वास गर्ने मान्छे पनि हुन् होइन, उनले ज्योतिषलाई हेराएको हुनसक्छ।
हो।
अब ज्योतिषलाई हेराए नहेराए मलाई थाहा छैन, तर एउटा मन्त्रीको स्वकीय सचिवले शेरबहादुर देउवाको मान्छे सहयोगी कसैलाई भेटेको भन्ने आयो दुबईमा होइन, भेटेको र सबै सेटिङ मिलाएर सरकारले नसमेट्ने ग्यारेन्टी गरेर तपाईँलाई सेक्युरिटीका साथ हामी चाहिँ घर पुऱ्याउँछौँ भन्ने ग्यारेन्टी भएपछि उनी नेपाल आएका छन्
अब हजुर, अब रेड नोटिस जारी गरेको, रेड कर्नर जुन इन्टरपोल लगाएर पक्राउ गरेर चाहिँ ल्याउँछु भनेर यो सरकारले चाहिँ निकै धाक धम्की देखाएको थियो, तर किन यति धेरै चाहिँ कमजोर बन्यो के सरकार जुन?
होइन। सरकारले के भन्यो भने सामाजिक सञ्जालमा सरकारले सामाजिक सञ्जाल र कागजमा रेड कर्नर नोटिस जारी गर्यो होइन, व्यवहारमा रेड कार्पेट ओछ्यायो। नेपाल सरकारको रेड कार्पेट ओछ्याएर होइन, नेपाल सरकार भित्रकै हुन्छ नि सुरक्षा निकायहरू त सबै नेपाल सरकार अन्तर्गत पर्छ होइन, देउवा आउने भएपछि सुरक्षा दिनै पर्यो होइन, पुरै हाई प्रोफाइलको सुरक्षासहित अब हिजो प्रधानमन्त्री भएको भन्दा पनि धेरै जय जयकारसहित शेरबहादुर देउवा के त तपाईँको चाहिँ वयोवृद्ध वृद्ध उमेरमा राजनीतिक यात्राको अन्त्य अन्त्यतिर चाहिँ उनले यो लेभलको स्वागत पाए।
हो पर्यो। आज राज्य व्यवस्था समितिको बैठकमा पनि हिजो शेरबहादुर देउवाले बारदलीबाट दिएको अभिव्यक्ति अनुसार आज राज्य व्यवस्था समितिको बैठकमा
सुलभ खरेल,
सुलभ खरेलले भन्नुभयो राजाले नसकेको भए अब गृहमन्त्री सुदन गुरुङले सक्नुपर्छ भन्ने कुरा चाहिँ अभिव्यक्ति दिनुभएको छ। के छ अब त्यो तागत चाहिँ सुदन गुरुङमा देखेला कि नदेखेला?
अब अहिलेको सुदन गुरुङको म व्यक्तिगत रूपमा त जान्न, उनी युवा छन्, सुन्नु न, युवा छन्, एनर्जेटिक छन्, युवा छन्, एनर्जेटिक छन्।
होइन, उहाँ त एउटा गृहमन्त्री युवाको नेतृत्व गर्नु भएको नि, जेनजीको नेतृत्व हो नि।
सुदन गुरुङले मात्रै चाहेर हुने कुरा होइन होइन, समात्नु नै पर्ने भए भने सायद समाउँथे। केपी ओली र रमेश लेखकलाई समातेर उहाँहरू ब्याक भइसक्नु भएको छ,
हो, फेल खाइसक्नु भएको छ, जुन प्रमाणहरू जुटाउन सक्नु भएन।
असफल भइसक्नु भएको छ होइन। फेरि ढुङ्गा चपाउने मन छ भने सायद शेरबहादुर समातिन्छ।
शेरबहादुरलाई पक्र्नु भनेको ढुङ्गा चपाउनु हो यिनीहरूले?
ढुङ्गा चपाउने हो, फलाम चपाउने हो त अहिलेको सरकारको निम्ति सकेन नि त
त्यति धेरै तागत छ यिनीहरूमा, ओली प्रचण्ड देउवामा।
रमेश लेखकलाई मुद्दा लगाउने, जेल लाने आँट गर्न सकेनन्, हिरासतबाटै छुटे, एक हप्तामा छुटे, बनाउनु अनुसन्धानै गर्न सकेनन्।
छुटे, बलियो मुद्दा नै बनाउन सकेनन् यिनीहरूले,
जो चाहिँ सिडिओलाई अनुसन्धान गर्ने हो, सिडिओलाई म्याथप गर्नै सकेनन्, हाजिरी जमानीमा छोड्नुपर्ने परिस्थिति सिर्जना भयो।
सकेनन्। तर किन यसरी निकममा किन असफल बनिरहेको छ यो सरकार? यो सरकार असफल हुनुको पछाडि के छ, रहस्य के छ?
अपरिपक्व अल्लारे र अहिलेको प्रणाली नीतिगत विषयवस्तु नबुझेका मान्छेहरू सांसद मन्त्री भए।
ठ्याक्कै भन्नुहोस् तपाईँ। तर दुई तिहाईको सरकार छ नि,
उनीहरूले दुई तिहाई त के 10 तिहाई भए पनि होइन, यो चाहिँ केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यनाश भने जस्तो परिस्थिति सिर्जना भयो।
कि दुई तिहाई होइन, यो ताइनतीको हो यो?
अहिलेका केटाकेटीहरूले अहिलेको चाहिँ सरकारका मन्त्रीज्यूहरू सांसदज्यूहरूले के त भन्दा नीति प्रणाली भनेर सामान्य कुरा सम्झिए होइन।
हो
त्यस कारणले गर्दा सिकारु डाक्टरले चाहिँ अपरेसन गर्छु भनेर अलिकति चिर्ने बित्तिकै रगत देखेपछि भागे होइन।
हो हो भागे।
अब सिकारु डाक्टरले के हुन्छ, भ्याकुता स्याकुता चिरेर सबै चिरेर चाहिँ डाक्टर बने बिस्तारै, अनि पछि लास्टमा मान्छेको ज्यान चिर्ने भयो भने त्यसले अपरेसन गर्न सक्छ।
हो हो
काहीँ पनि कैँची नसमातेर डाक्टरले के भन्यो बाहिर हेर्दा हेर्दा अपरेसन गरेको ठिकै सजिलै हो भन्ने लाग्यो, तर जब अपरेसन गर्ने ठाउँमा पुग्यो, जब सरकार चलाउने ठाउँमा पुग्यो, अस्ति गृहमन्त्रीले स्वीकार गर्नुभयो त गोली हान्ने कुरा त हामीलाई थाहै नहुँदो रहेछ भनेर भन्नुभएन उहाँले होइन।
हो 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 हो
हामीलाई त गिरमुले रमेश लेखक आफैले तेर्स्याएको गोली जस्तो लागेको थियो, तर जब चाहिँ म गृहमन्त्री भएँ गोली हान्ने कुरा, पुलिस चलाउने कुरा होइन, तपाईँको फिल्डको आन्दोलनमा फाइट गर्ने कुरा त हामी गृहमन्त्रीहरू त अनभिज्ञ हुँदो रहेछौँ होइन।
हो हो हो।
तर यो विषयमा त हामी त अहिले पो थाहा पाइयो भन्नुभयो नि त। त्यस कारणले गर्दा जब उहाँहरू चाहिँ अहिले आफै भान्से हुनुहुन्छ, आफै डाडु बन्यो चलाउने ठाउँमा हुनुहुन्छ नि, सरकार चलाउने ठाउँमा हुनुहुन्छ, त्यो ठाउँमा पुगेपछि असफल हुनुभयो, सरकार सबै अङ्ग असफल भयो।
अब देउवालाई पक्राउ गर्ने त्यो प्रयत्न गर्छ कि गर्दैन यो सरकारले?
अब गर्दैन, नगर्ने सहमति भइसक्यो। म तपाईँलाई गोप्य कुरा भन्दै, गोप्य कुरा भन्दै, गोप्य कुरा भन्दै देउवालाई अब कहिले पनि नसमात्ने भनेर सरकारले चाहिँ एउटा किसिमको घोडा टिकेर एउटा किसिमको जेन्टलम्यान एग्रिमेन्ट भएर शेरबहादुर देउवाको नेपाल आगमन
होइन, तपाईँ बिना प्रमाण त्यसरी चाहिँ त्यो ठोकुवा नै नगरौँ न। कसले गरेको छ त्यो जेन्टलम्यान, त्यो एग्रिमेन्ट कसले गरेको छ?
अघोषित रूपमा सरकारको ग्रिन सिग्नल पाएपछि बल्ल देउवा आएका हुन्। देउवा समात्ने भनेको अब के गर्ने भन्दा फेरि अर्को जेनजी आन्दोलन बनाएर होइन, अहिले भएका सरकारका मान्छेहरू उछिटिने र पुरानैहरू आएर सरकारमा बस्ने स्थिति बन्छ,
अब देउवा पक्राउ पर्दैन त्यसमा।
पर्दैन ढुक्कै।
तर सुदन गुरुङलाई त उहाँका समर्थकहरूले चाहिँ भनिरहेका छन्, राज्यसभा सांसदहरूले पक्राउ गर्नुपर्छ भनिरहेका छन्।
यस्तो छ, मैले भने नि, सुदन गुरुङ होइन, बालेन शाहले के भन्नुभएको छ, यो सरकार यो गाडी चाहिँ एक्सप्रेस हो होइन, कुदेको गाडी हो, रोकिँदैन रोकिँदैन भन्नुभएको थियो।
हेर्नुहोस् त, एक्सप्रेस वेमा कुदेको छ, गन्तव्यमा पुगेर मात्रै ब्रेक लाग्छ भन्नुभएको थियो।
तर तपाईँको चाहिँ पहिलो घाँसमै ढुङ्गा लाग्यो, सुरुमै ब्रेक लाग्यो होइन, सुरुमा दुई चारजना समाउनु बित्तिकै सर्भिसिङै भएर हिँड्छ, होइन, सर्भिसिङै नभएको, पुरै इन्जिनको सबै दाँती साथी खिया परिसकेको रहेछ भित्रभित्र होइन।
होइन, इन्जिन नै खराब रहेछ क्या यो गाडीको? हो।
त्यस कारणले गर्दा प्रधानमन्त्री एक्लो फिल गरिरहनु भएको, तपाईँ दुई तिहाई भनिरहनु भएको छ, 179-82 जनाको चाहिँ कुरा गरिरहनु भएको तपाईँ सांसदको, तर प्रधानमन्त्रीज्यूले के भनिरहनु भएको छ भन्दा म एक्लो परेँ, म छटपटाइरहेको छु भनेर मध्यरातमा भन्नुभएको छ।
हो। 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 हो।
सुत्न सक्नु भएन प्रधानमन्त्री, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
हो।
अहिलेको राजनीतिक परिस्थिति, अहिलेको जनताको समस्या देखेर प्रधानमन्त्री सुत्न सक्नु भएको छैन। अहिलेको जनताले ग्यास नपाएको देखेर, आफूले ग्यास वितरण गर्न नसकेको देखेर, अहिलेका सेयर बजारका मान्छे आत्महत्या गरेको देखेर, दिनदिनै आत्महत्याको घटना बढेको देखेर प्रधानमन्त्री एक्लो परिसक्नु हो।
हो।
3 करोड मान्छेमा प्रधानमन्त्री एक्लो परिसक्नु हो।
हो।
त्यस कारणले गर्दाखेरि पार्टी सभापति, प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री परिषद सबैको समन्वयात्मक भूमिका कमजोर छ।
ठिक छ सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। यतिखेर राजसभा सांसद खगेन्द्र सुनारले आइजिपी दानबहादुर कार्कीमाथि लगाएको यो गम्भीर आरोप छ नि, यसलाई कसरी हेर्नु भएको छ यो?
त्यो खगेन्द्र सुनार भन्ने जन्तुलाई कालो मोर्चो दल्नुपर्छ नेपाली जनताले, राष्ट्रपाले तत्काल बर्खास्त गर्नुपर्छ। त्यो मान्छे होइन, त्यसले सिङ्गो समुदायको, म विश्वकर्मा समुदायबाटै बिलङ गर्छु, विश्वकर्मा समुदायको, दलित समुदायको त्यसले बदनाम गर्यो। त्यसले पुरै दलितको नाममा जेल नेल लगाउने, बाटोमा हिँड्ने, अराजक बोल्ने सबै गर्यो।
होइन, आइजिपीलाई चाहिँ
र आइजिपी भनेको नेपाल प्रहरीको एउटा कानुन कार्यान्वयन गर्ने र दिनरात जनताको जीवधनको सुरक्षा गर्ने हो। अहिले खगेन्द्र सुनारलाई 5 जना मार्न आयो भने त्यसको सुरक्षा कसले गर्छ? त्यही प्रहरी चाहिने होला नि त। तर एउटा प्रहरी सङ्गठनको चाहिँ प्रमुखलाई उसले कसरी बोल्यो भन्दा उसको घरको काम गर्ने मान्छे जस्तो व्यवहार गर्यो होइन। त्यो मान्छे सुध्र रहेछ, त्यो मान्छेको सोमत रहेनछ, त्यसले माननीयको होइन एउटा तपाईँको सामान्य जनप्रतिनिधि हुने वडा सदस्यको मर्यादा समेत कायम राखेन त्यसले, वडा सदस्य हुने हैसियत समेत रहन्छ त्यसको होइन।
वडा अध्यक्ष समेत हैसियत रहन्छ, त्यति पनि देख्नु भयो नि तपाईँले?
त्यसले रहन्छ, त्यसले गुन्डागर्दी गरेर सीमित सुन पसललाई थर्काएर पैसा उठाएर खाएको जस्तो चाहिँ अहिले माननीय हुँदा देख्यो।
हो। होइन, राजसभाका सांसदहरू सबै जुन राजु पाण्डेको नि एक सेनाका एक प्रतिनिधिलाई पनि थर्काएको अवस्था छ होइन।
त्यो
राजसभा सांसदहरू सबै चाहिँ यो जुन थर्काउने धम्क्याउने बाहेक अरू के?
जात्रा हेर्न गएका टपर टुइयाहरू भेला आउँदाखेरि भाग्ने क्रममा डुङ्गामा परे, त्यो डुङ्गामा जाँदाखेरि भएका सबै सांसद भए, त्यही तपाईँको चिट्ठामा पर्यो, लोटरी पर्यो, त्यस कारणले सबै सांसद भए।
हो। हो। हो।
जात्रा हेर्न गएकाहरू सांसद भए के, चुड्किला सुन्न गएकाहरू सांसद भए होइन।
होइन, तपाईँहरूले एउटा माननीय जनताले मानेर पठाइसकेका व्यक्तिहरूलाई तपाईँले चाहिँ टपटुइया भनिदिने
भाँडाकुटी खेल्न गएका, गट्टा खेल्न गएका मान्छेहरू के भए?
होइन, अलि सम्माननीयहरूलाई सम्मानित अभिव्यक्ति दिनु न।
सांसद भए। सुन्नु न, यिनीहरूले पुलिसलाई घिसारेर ल्याउँछु भन्छ, सिडिओलाई घिसारेर ल्याउँछु भन्छ, नीतिगत ठाउँमा पुगिसकेपछि सुन, युवाको चाहिँ जाँगर भने जे पनि गर्न मिल्छ।
होइन, युवाको जोस जाँगर हो भन्दैछन्।
जाँगर अथवा हाम्रो उसमा चाहिँ जोस छ भन्दैमा हामीले गलत ठाउँमा प्रयोग गर्न मिल्छ। हाम्रो जोस जाँगर जहाँ पनि प्रयोग गर्न मिल्छ होइन। जोस आयो भन्दैमा तपाईँको पहरामा गएर लात्ताले हिर्काउने, पहरामा गएर चाहिँ हात भाँच्ने होइन, त्यो गलत कुरा हो।
हो।
यदि खगेन्द्र सुनारलाई बल बढी भएको छ भने सिङ्गल सिङ्गल टुँडी खेलमा आऊ, हामी भिड्न तयार छौँ।
हो।
सिङ्गो दलित समुदायले, सिङ्गो नेपाली जनताले, सिङ्गो नेपाली जनताले
होइन, यो अभिव्यक्ति त हिजो पनि खगेन्द्र सुनारले भन्दै थियो त, यो अभिव्यक्ति त सेम तपाईँको पनि त्यही अराजक अभिव्यक्ति भएन र भने।
सुन्नु न, यिनी माननीय होइन नि त। यिनले पदमा, संवैधानिक पदमा भएकाहरूलाई, नेपाल सरकारको प्रमुख पदमा भएका 1 लाख
अब ठ्याक्कै भन्नुहोस्, खगेन्द्र सुनारले उठाएको कतिले भन्दैछन्, खगेन्द्र सुनारले जे बोलेका छन् एकदम सही बोलेका छन्, यदि अनियमितता हुन्छ भने प्रश्न उठ्छ भने जवाबदेही त हुनु पर्यो नि भन्ने कुरा पनि गरिरहेको छन्।
नेपाल प्रहरीको कपडा जलाइएको थियो, नेपाल प्रहरीको गाडी जलाइएको थियो, सिँगै तपाईँको भयभरका सरकारी चाहिँ गाडी जलाइएको थियो, सरकारी स्रोत साधन छेदविच्छेद पारिएको थियो, अरबौँको क्षति गरिएको थियो, क्षति होइन, क्षति गरियो होइन, क्षति गरिएको थियो।
होइन, त्यो इमोसनल ब्ल्याकमेलिङ त गर्न मिलेन नि, यो भएको थियो त्यो भएको थियो भनेर चाहिँ ऊमाथि प्रश्नै उठाउन नमिल्ने हो र।
3 करोड नेपाली जनताको सुरक्षाको जिम्मा लिएको प्रहरी, 3 करोड नेपाली जनताको सुरक्षाको जिम्मा लिएको प्रहरीलाई आरोपित हो भन्दैमा खगेन्द्र सुनारले मोजा खाएको, कट्टु खाएको, गन्जी खाएको भनेर जुन जुत्ता खाएको आरोप लगायो नि होइन, त्यो त सुन्नु न, त्यो चिम्पान्जी हो नि त खगेन्द्र सुनार, मान्छे होइन नि त।
हो। जुत्ता खाएको भिटामिन पाइन्छ अरे, कुन भिटामिन पाइन्छ?
जुत्ता त्यसले खान्छ नि, गन्जी त्यसले खान्छ नि, त्यो मान्छे होइन नि। त्यस कारणले गर्दा के हो भन्दा उसलेसँग प्रमाण छ, उसँग सुराकी छ, सूचना छ, सूचनाको आधारमा बोल्नु पर्दैन। जथाभावी मलाई रिस उठ्यो भन्दैमा होइन, मसँग कोही महिलाले मसँग बिहा गर्न मानेनन् भने यिनको चरित्र यस्तो थियो भन्दैन नि, मैले भने मान्दैन भन्दैन होइन, मैले दिनु परेन, सुन्नु न, दिनु परेन, दिनु परेन।
होइन, आइजिपीज्यूले त निकै भावुकता भएर चाहिँ जवाब दिनुभयो, सबैभन्दा काम नलाग्ने मान्छे हामी रहेछौँ भनेर दिनुभयो।
श्रीमती झगडा पर लोकनिवासीको श्रीमान श्रीमती झगडा पऱ्यो पुलिस होइन, ट्यापे मुन्द्रे झगडा गरे पुलिस, कसैले कसैलाई मार्यो पुलिस होइन, तपाईँ बाटो भत्क्यो पुलिस, आगो लाग्यो पुलिस होइन।
हो। हो।
अरूको काम छ यो देशमा? कसैको काम छ? तपाईँ हामी आज पुलिसलाई ढुङ्गा हानेर आयौँ भने, जुलुस गरेर ढुङ्गा हानेर आयौँ भने बेलुका घर आउँदाखेरि दुईजना गुन्डाले खुकुरी लिएर घेऱ्यो भने चाहिने मान्छेको पुलिस चाहिएन।
हो।
फेरि जेनजी आन्दोलनमा त्यही पुलिसलाई काटमार गरेर, हातमाथि गरेर, कुटपिट गरेर घाँटी रेटेर आएकाहरू भरे बेलुका घर आउँदाखेरि घरमा चोरहरू आएछन् लुट्नलाई, 20-50 जना मान्छे आएर घेरेछन् होइन, असुरक्षित भएछन्।
हो। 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 हो।
फेरि के गर्न लाग्यो, 100मा फोन गर्न लाग्यो। दिउँसो पुलिस कुटेर आए, खोला खोला लगाटे पुलिसलाई। तर बेलुका के गरे, फेरि जब चोर आए सब, जब गुन्डाले घरमा लुट्न लाग्यो त्यसपछि पुलिसले
अब आइजिपी दानबहादुर कार्कीमाथि 30 लाख बराबरको चाहिँ 30 लाखभन्दा माथिको चाहिँ घोटाला छ भन्ने पनि उहाँले प्रश्न उठाउनु भएको छ।
यस्तो छ। सुन न, कोही सुन न, यो होइन 3 करोडको चोरी होस् कि 10 करोड चोरी होस्, तपाईँले एउटा कुरा भनिदिनु, नेपाल सरकारको जो चाहिँ सुन्नु न, प्रहरीको
3 करोड त उहाँको घरबाटै चोरी भयो भन्ने कुरा छ। के चाहिँ जुन खगेन्द्र सुनुवारले चाहिँ मिथ्याको आरोप लगाएका हुन्, उनले
सुन्नु न, मिथ्या मैले भनेको नि, यो देशमा कानुन छ, यो देशमा संविधान छ, संविधानको धज्जी रासोपाले उडाएको, संविधानको धज्जी खगेन्द्रले उडाएको, संविधानलाई आगो सिंहदरबार आगो खगेन्द्रले लगाएका हुन् होइन।
भ्रम छरेका हुन्। होइन, तपाईँले यसरी ठोस तरिकाले चाहिँ नभन्नु न।
तपाईँको कानुन छ, ठोस तरिकाले हो कानुन आगो लगाएको। कसैले नदेखेको ल्याएर बन्दुक ल्याएर पड्काउँछु भन्दै थियो, त्यो साङ्लो बाँधेर कुकुर जस्तै भएर कसैले नदेखेको बन्दुक ल्याएर पड्काउँछु भनेर भन्ने मान्छे त्यही हो। न्यायाधीशलाई घिसार्छु है न्यायाधीश भन्ने मान्छे त्यही हो होइन। तर ओइ न्यायाधीश भनेर ढुङ्गा हानेर होइन, तपाईँको लडीबुडी गरेर होइन, जाँड खाएर घुम्न गएर आइजिपी भएको होइन नि त। नेपाल प्रहरीको इन्सपेक्टर दर्जाबाट जागिर खाएर 30औं वर्ष सेवा गरेर हो, उनीमाथि प्रश्न उठ्न सक्छ, नउठ्ने होइन, उठ्छ भने कानुन छ, मुद्दा हाल्न पर्यो, कानुन छ होइन, प्रमाण निकाल्न पर्यो होइन।
तत्काल राजीनामा दिनु पर्यो।
किन दिने राजीनामा? त्यो जस्तो टपरटुइया तरिकाले झुकेर मान्ने भए मान्छेहरू राजीनामा दिनलाई 30औं वर्ष फाइट गरेर पटक पटक चाहिँ तालिम गरेर होइन, पटक पटक आफूलाई परीक्षण गरेर जागिरपत्र आफूले आफूलाई निकै ठुलो सङ्घर्ष गरेर आइजिपी भएको हो नि, क्वालिफाइड भएर आइजिपी भएको नि। कुरा भन्दैन, ऊ इलेक्टेड होइन, सेलेक्टेड भएको मान्छे हो नि। कुरा भन्दैन, ऊ सेलेक्सन भएको मान्छे हो। ऊ आफूले चाहिँ सहयोगको बिचमा आफूले आफूलाई सेलेक्सन भएर जागिर भएर आएको मान्छेहरू हो होइन।
यसको मतलब हाम्रो खगेन्द्र सुनारजीले के सम्झेर चाहिँ यसरी चाहिँ अभिव्यक्ति दिनुहुन्छ होला त?
खगेन्द्र सुनारजीलाई अहिले कस्तो भयो भने उहाँले बालेन र रवि लामिछानेको चाप्लुसी गर्ने मानेमा, चाप्लुसी गर्ने बानामा यदि उहाँहरूको किताबभन्दा बाहिरको मान्छे पर्यो भने त्यसलाई बेसरी पेल्न खोज्नुहुन्छ, त्यो मान्छेलाई मान्छे भन्नुहुन्न के।
हो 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 हो।
उहाँहरू झुकेर माननीय हुनुभयो। उहाँहरूलाई के लाग्यो भने हामी चाहिँ आजीवन माननीय हो भन्ने उहाँलाई भरम छ। तर उहाँहरूले थोरै गल्ती गरेको खण्डमा उहाँको माननीय 5 वर्ष होइन 5 मिनटमा चेट हुनसक्छ भन्ने कुरा उहाँले भुल्नु भएको छ कि।
5 मिनटमा
5 मिनटमा जेनजी आन्दोलन भएन, 84मा चुनाव हुन्छ भन्दा 82मा भयो कि भएन होइन।
हो।
त्यस कारणले गर्दा अहिले पनि अर्को जेनजी 2 हुनु पर्दैन, ताइना तुइका मान्छे हुन परेन, हुन परेन, हुन परेन।
जेनजी 2 आन्दोलनको आवश्यकता भएको हो, के छ आवश्यकता, के देख्नुहुन्छ तपाईँले?
आवश्यकता अहिले जेनजी आन्दोलनको नाममा बढेको अराजकता, लुटपाट होइन, पर्यटकहरूलाई जलाएर मारियो।
हो
आज नेपालको पर्यटन क्षेत्र ध्वस्त छ होइन, सबैतिर अस्तव्यस्त छ, जनता भोकमरीले मरेका छन्, जनता आत्मदाह गरेका छन्, जनता ग्यास नपाएर मरेका छन्, जनता अब दाउरा बालेर पनि खान नसक्ने परिस्थितिमा जाँदैछन्, देश ढुङ्गे युगतिर जाँदैछ होइन।
हो हो, मरेका छन्, हो भएको छ, हो
हाम्रो देशका स्रोत साधनहरू जलेका छन्, हाम्रा देशका चाहिँ भौतिक पूर्वाधारहरू जलाएका छन्। तर अहिलेको जुन आन्दोलनले जुन अपेक्षा गरेको थियो नि, यो भौतिक क्षति केही पनि होइन त, अपेक्षा अनुरूप भएन।
हो, अपेक्षा अनुरूप भएन होइन,
ती 76 जना मान्छेले, होनार मान्छेले ज्यान गुमाउनु पर्यो। त्यो 76 जनाको ज्यानको हिसाब किताब सम्झेर यो सरकारले काम गर्नु पर्दैन भन्दा गर्न सकेन नि त, गरेन नि त।
गुमाए, गर्न सकेन, गरेन,
किन गरेन? प्रतिभा रावल र गृहमन्त्री सुदन गुरुङको भन्दा अरू कसैको नाम सुनिन्न, सुनिन्छ कतै?
सुनिँदैन, सुनिँदैन।
अहिलेको बालेन शाहको नाक कसैले राखेको छ भने हाम्रो चाहिँ प्रतिभा रावल भन्ने अहिलेको मन्त्रीजी हुनुपर्छ, राम्रो र राम्रो भन्न सक्नुपर्छ।
हो
उहाँले थोरै सरकारको नाक राख्ने काम गर्नुभएको छ।
हो
अरू सबैको सबै कुरा उत्रिसक्यो, सरकार सबै हिसाबले नाङ्गिसक्यो, सरकार सबै हिसाबले बर्बाद भइसक्यो, सरकार सबै हिसाबले कमजोर भइसक्यो।
हो, सबै नाङ्गिसक्यो होइन। अब यो अवस्थामा चाहिँ पार्टी सभापतिको कस्तो भूमिका रहनुपर्छ होला, तपाईँको भनाइ के छ?
यो अवस्थामा पार्टी सभापतिले सबैलाई ओभरट्याप गरेर, ओभरल्याप गरेर पार्टी सभापतिले आन्दोलनको कमान लिनुपर्छ।
हो, फेरि तपाईँ उचाल्नुहुन्छ होइन, तपाईँ पछाडिबाट चाहिँ उचाल्नुहुन्छ तपाईँ।
उचालेको होइन, योग्यताको प्रश्न हो। नसके छोडिदिनुपर्छ नि, ओगट्न पाइन्न नि, ओगट्न पाइन्न नि, छोडिदिनुपर्छ नि।
हो हो
नसके आफूले पर्फर्मेन्स दिन सकिन्न भने, आफूबाट दाल गल्दैन भने, आफ्नो क्षमता पुग्दैन भने रहर गरेर हुन्छ।
हो हो
मेरो मुटु कमजोर छ, खुट्टा कमजोर छ, म हिँड्न सक्दिनँ भने मैले दौडिन रहर गरेर हुन्छ।
हो,
अरू साथीभाइ दौडेर फर्स्ट हुन्छन् भन्ने ईर्ष्या गरेर हुन्छ, मैले डाहा गरेर हुन्छ।
हुँदैन।
नसकेपछि छोडिदिनुपर्छ। पार्टी सभापति रवि लामिछानेले देशको प्रधानमन्त्री बनेर देश चलायो भने केही समय देशमा हुन्छ नि, ठिकै होला होइन।
हो।
होइन, यदि यही सरकारले यही तरिका अप्नाउँछ भने देश बनाउने टोलीमा 3 जना पर्छ, 3 जना पनि एक्लै छु भन्ने परिस्थिति आउँछ भने तपाईँको जे पनि हुनसक्छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।